नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म सिंह राशिको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। सिंह राशिको सम्पूर्ण भविष्यफल अथवा सिंह राशिका व्यक्तिको गुण तथा विशेषता के रहेको हुन्छ, उनको चरित्र कस्तो हुन्छ, उनको सोच्ने व्यवहार गर्ने तरिका कस्तो रहेको हुन्छ, उनका विशेष रुचिहरू के हुन्छन् अनि उनीहरूको कुन पेसा व्यवसायमा उनलाई सफलता प्राप्त हुन्छ, कुन क्षेत्रमा पढ्ने सिंह राशिका विद्यार्थीहरूले कुन क्षेत्रमा शैक्षिक सफलता प्राप्त हुन्छ अनि कुन राशिसँगको सम्बन्धको बारेमा लगायत शुभ अङ्क, शुभ बार, सिंह राशिलाई कुन काममा बढी सफलता प्राप्त हुन्छ लगायतका सम्पूर्ण बारेमा म विस्तृतमा जानकारी प्रस्तुत गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष एवं वास्तुशास्त्रसँग सम्बन्धित जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। अहिले तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालको कुन जिल्ला अथवा विदेशको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला र यसलाई सक्दो सेयर गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम लागौँ सिंह राशि। सिंह राशि आकाशमा जुन समूह रहेको हुन्छ, राशि समूह मध्ये पाँचौँ राशि हो र पाँचौँ राशिमा यसको स्वामी सूर्य ग्रह हो। सूर्य ग्रह भन्ने बित्तिकै केही कडा केही खरो प्रकृतिको हुन्छ र मान्छेको सोचाइ पनि सिंह राशि भन्ने बित्तिकै अलिकति कडा मिजाजको अथवा केही घमण्डी हुन्छ कि भन्ने सोच पनि हुन्छ। तर पनि समग्रमा भन्ने हो भने बाहिर हेर्दा केही कठोर देखिए पनि सिंह राशिका व्यक्तिहरू आँटे, साहसी, पराक्रमी र भित्री मनदेखि माया गर्ने र अरूलाई सम्मान गर्ने व्यक्तित्व यिनीहरूको हुन्छ। अब लागौँ सिंह राशिको बारेमा, चरित्रको बारेमा। यिनीहरूको स्वभाव हेर्ने हो भने सिंह राशि हुने व्यक्तिको स्वभाव महत्त्वाकांक्षी हुन्छ। यिनीहरूको चरित्र हेर्ने हो भने सफा चरित्र हुन्छ, भित्री मनदेखि नै तपाईँको सफा हुन्छ यिनीहरू र कुनै पनि कुरा फुत्त बोल्ने, केही कुरा भनिहाल्ने प्रवृत्ति रहेको हुन्छ यिनीहरूको। त्यस्तै गरी लगनशील रहन्छन् अनि आफ्नो जिम्मेवारी कसैले दिएको छ भने त्यसलाई राम्रोसँग पुरा गर्ने, अरूको विश्वास जित्न सक्ने क्षमता पनि यिनीहरूको हुन्छ। आफ्नो लक्ष्य प्राप्तिका लागि आत्मबलिदान भन्छ, एकदम दृढ भएर आफ्नो काम पुरा गर्ने र आफ्नो जिम्मेवारी पुरा गर्ने र मनैदेखि लगाएर काम गर्ने प्रवृत्ति सिंह राशि उनीहरूको हुन्छ। यिनीहरूको मनमा इच्छा शक्ति पनि अत्यन्तै महत्त्वपूर्ण, एकदम भरपुर रहेको हुन्छ। यिनीहरूको क्षमता लिडरसिप गर्ने कुरा होस् अनि कुनै कुरामा अग्रसर भएर त्यसलाई पार लगाउन सक्ने क्षमता पनि यिनीहरूको बलियो रहेको हुन्छ। सिंह राशिका व्यक्तिहरू कुनै पनि सभा समारोह अथवा कुनै पनि महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गर्न पनि पोख्त हुन्छन्। उनीहरूले त्यसमा गएर आफ्नो प्रभाव देखाउने र त्यसलाई विधिपूर्वक सम्पन्न गर्न आफ्नो कुशलता प्रदर्शन गर्छन्। सिंह राशिका व्यक्तिहरू सक्रिय रहन चाहन्छन्। समाजसेवा भयो अथवा आर्थिक क्षेत्रमा पनि राम्रो धन सम्पत्ति कमाउने कुरामा एकदम अग्रसर हुन्छन् र यिनीहरूलाई धेरै धन कमाउन चाहना हुन्छ र धेरै धन कमाउन चाहनामा यिनीहरूले आफूलाई बढीभन्दा बढी सक्रिय राख्ने र नयाँ नयाँ आइडियाहरू सिर्जना गर्ने काममा यिनीहरू जहिले पनि तल्लीन हुन्छन्। सिंह राशिका व्यक्तिको विशेषता भनेको कुनै संस्थामा, कुनै सामाजिक संस्था होस्, कुनै नेतृत्व गर्ने ठाउँमा बसे भने कुशलतापूर्वक उनीहरूले त्यो संस्थालाई अगाडि बढाउन सक्ने क्षमता रहेको हुन्छ। विशेष रुचि के हुन्छ त सिंह राशिको जातकको लागि हेर्ने हो भने विशेष गरी रमाइलो गर्न, जस्तै सिनेमा हेर्न, टिभी हेर्न, यस्ता रमाइलो कार्यक्रम हेर्न मन पराउने खालका प्रवृत्तिका हुन्छन्। त्यस्तै गरी यिनीहरूलाई सुन खरिद गर्न अथवा सुनले यिनीहरूलाई फाप्छ पनि, सुन खरिद गर्नु अथवा धन सम्पत्ति सङ्ग्रह गर्नु यिनीहरूको रुचिको विषय रहेको हुन्छ। अनि विभिन्न वस्तु, राम्रो वस्तुहरू सङ्कलन गर्ने, घरमा जम्मा गर्ने प्रवृत्ति पनि यिनीहरूको हुन्छ। अनि कुनै कथाहरू पढ्ने अथवा चाहिँ कुनै आफूलाई मनपर्ने खानेकुरा, मिठो मिठो खानेकुराहरू खाने पनि यिनीहरूको विशेष रुचि रहेको हुन्छ। सिंह राशिका व्यक्तिहरूले खेलकुद भयो, त्यस्तै गरेर नृत्य तथा अन्य काममा पनि विशेष दखल दिएर गर्न सक्ने हुन्छन्। सामाजिक समारोह, शिल्पकला, चित्रकला लगायतका क्रियाकलापमा पनि सिंह राशिले राम्रो प्रगति गर्न सक्ने हुन्छन्। यस्ता क्षेत्रमा यिनीहरूको विशेष रुचि रहने गर्दछ। सिंह राशिको आर्थिक पक्ष अथवा सिंह राशिका व्यक्तिको आर्थिक अवस्था कस्तो हुन्छ भन्ने सन्दर्भमा हेर्ने हो भने आर्थिक रूपमा सिंह राशिका व्यक्तिहरू निकै भाग्यशाली हुन्छन्। यिनीहरूलाई कुनै पनि काम आवश्यक पर्दा धन सम्पत्ति आफूसँग नभए पनि अरूबाट जुटाउन सक्ने क्षमता यिनीहरूको रहेको हुन्छ र यिनीहरूलाई अरू मान्छेले पत्याउँछन् पनि। आर्थिक रूपमा सक्रियपूर्वक धन सम्पत्ति कमाउन यिनीहरूले प्रयास गर्छन्। विशेष गरी धन सम्पत्ति खर्च पनि गर्ने र अलिकति मनकारी हुनाले कसैलाई दिई पनि हाल्ने प्रवृत्ति हुनाले यिनीहरूको आम्दानी सामान्य हुँदा खर्चको मात्रा पनि त्यही अनुसारले बढ्ने देखिन्छ। तुलनात्मक रूपमा कसैले भन्यो भने कसैको दुःख देख्न नसक्ने प्रवृत्ति हुने हुनाले यिनीहरूको खर्चको मात्रा कसैले भन्यो भने दिने अवस्था पनि रहन्छ, जसले गर्दा कहिलेकाहीँ आफूले गरेको निर्णयमा पछुताउनु पर्ने अवस्था पनि आउँछ। समग्रमा आर्थिक अवस्थामा निकै सक्रिय भएर धन सम्पत्ति कमाउन सक्ने क्षमता यिनीहरूमा हुन्छ। सिंह राशिका लागि शिक्षा तथा पेसा व्यवसाय अथवा कुन विषय पढ्ने र त्यही विषयलाई कसरी आफ्नो पेसा बनाउने भन्ने सन्दर्भमा हेर्ने हो भने सिंह राशिको जातकको लागि चिकित्सा शास्त्र अथवा औषधि सम्बन्धी कुरा निकै राम्रो सफलता प्राप्त गर्ने हुन्छ। आफ्नो अवस्था अनुसार, आफ्नो आर्थिक अवस्था, आफ्नो क्षमता अनुसार सिंह राशिका जातकले औषधि सम्बन्धी कुराहरू, फार्मेसी सम्बन्धी पढ्नु, डाक्टरको क्षेत्रमा कुनै पनि विषयमा जानु, त्यस्तै गरी कृषि सम्बन्धी, पशु स्वास्थ्य सम्बन्धी कुराहरूमा पनि औषधि सम्बन्धी अध्ययनमा जिटी भयो, यस्ता पढाइ लेखाइमा निकै राम्रो प्रगति गर्न सक्ने योग हुन्छ र यस्ता क्षेत्रबाट राम्रो धन सम्पत्ति पनि कमिने योग बन्छ। त्यस्तै गरी यिनीहरूको अन्य मुख्य क्षेत्र भनेको चाहिँ डाक्टरी पढ्दाखेरि हृदय रोगसँग सम्बन्धित कुरामा निकै यिनीहरूलाई विशेषता हासिल हुन्छ, निकै राम्रो हुन्छ। त्यसै गरेर साहित्य भयो, पत्रकारिता भयो, राजनीतिक भयो आदि क्षेत्रमा पनि सिंह राशिका क्षेत्र जातकले निकै राम्रो प्रगति गर्ने योग बन्छ। शिक्षा क्षेत्रमा कुनै पनि प्राध्यापन होस्, यस्ता क्षेत्रमा पनि सिंह राशिका व्यक्तिले बौद्धिक रूपमा काम गर्न सक्ने योग बन्छ। सिंह राशिका जातकका लागि अर्को कुराहरू भनेको धातुसँग सम्बन्धित, सुन सम्बन्धी कारोबार राम्रो हुन्छ भने अरू कुरा वकिल सम्बन्धी पेसा अथवा अधिवक्ता पेसा अनि यस्तैसँग सम्बन्धित कुराहरू पनि सिंह राशिका जातकले निकै राम्रो निडर भएर काम गर्न सक्ने र कुनै पनि जिम्मेवारीलाई राम्रोसँगले पुरा गर्न सक्ने क्षमता हुनाले यिनी वकालत, अधिवक्ता लगायत कुनै पनि लिडरसिपसँग सम्बन्धित काममा निकै राम्रो सफलता प्राप्त गर्ने अवस्था रहन्छ। सिंह राशिका जातकको प्रेम सम्बन्ध कस्ता प्रेमी हुन्छन्, प्रेमलाई कुन दृष्टिकोणले हेर्छन् सिंह राशि भन्ने सन्दर्भमा सिंह राशिको जातकका लागि हेर्ने प्रेम सम्बन्ध अत्यन्तै महत्त्व रहन्छ यिनीहरूका लागि। यिनीहरू भावनात्मक रूपमा धेरै नरम नदेखिए पनि, बाहिर रूपमा अलिकति कठोर देखिए पनि भित्री रूपमा भने एकदम माया गर्ने र आफ्नो साथीलाई, प्रेमीलाई माया र सम्मान गर्ने हुन्छन्। अलि छिटो रिसाउन सक्छन्, अलि बढी बेला बेला अलि समस्या आउन सक्छ र पनि यिनीहरूको भित्री मन सफा हुन्छ, जसले गर्दा सिंह राशिका जातकको प्रेम सम्बन्धमा सानोतिनो मनमुटाव आए पनि भित्री मनदेखि माया गर्ने खालका हुन्छन्। यस राशिका व्यक्ति अरू व्यक्तिको पनि प्रिय हुन्छ र विशेष गरी आफ्नो एक सफल प्रेमीको रूपमा जिम्मेवारी वहन गर्छन्। आफ्नो प्रेमीलाई कुनै समस्या आइपरेमा आफू अगाडि बढेर त्यसलाई पार लगाउन सक्ने, त्यसलाई पार लगाउन खोज्ने र कुनै अप्ठ्यारो अवस्थामा पनि राम्रो साथ र सहयोग दिने क्षमता सिंह राशिका प्रेमीहरूमा हुन्छ। सिंह राशिका स्त्रीको मुख्य विशेषता भनेको चाहिँ अलिकति रिसाउने, केही कडा देखिए पनि केटा मान्छेहरू अथवा पुरुष जातिलाई निकै आकर्षण गर्न सक्ने क्षमता सिंह राशिका स्त्रीहरूमा हुन्छ। र जुन सिंह राशिको केही घमण्डीपना, केही रिसाउने अथवा केही नखरा देखाउने जुन प्रवृत्ति हुन्छ सिंह राशिका स्त्रीहरूको, त्यसलाई शुद्ध मन पराउने र पछि लाग्ने प्रवृत्ति केटा मान्छे अथवा पुरुष मान्छेहरूको हुन सक्छ। किनभने अलिकति केही घमण्डीपना जुन सिंह राशिको हुन्छ त्यसलाई पनि मन पराउने, त्यो व्यक्तित्वलाई मन पराउने किसिमको भएको हुनाले त्यही अनुसारले मान्छेहरूले फलो गर्ने प्रवृत्ति बढ्छ सिंह राशिका स्त्रीहरूलाई। सिंह राशिका पुरुषलाई पनि निकै राम्रो हुन्छ, किनभने उनीहरू पनि बाहिर हेर्दा केही कठोर देखिन खोजे पनि भित्री रूपमा त्यस्तो कठोर देखिँदैनन्, सबैलाई माया र सम्मान गर्ने हुन्छन्, निकै रोमान्टिक हुन्छन् अनि प्रकृतिलाई प्रेम गर्ने, प्रकृतिमा रमाउने प्रवृत्ति पनि यिनीहरूको हुन्छ। यिनीहरूलाई श्रृङ्गारहरू गर्नु, राम्रो बन्नु यिनीहरूको मुख्य विशेषता पनि हो, किनभने सबैको केन्द्र बनियोस् भन्ने भावना हुन्छ, अरूलाई आफूले आकर्षण गर्न सकियोस् भन्ने भावना पनि हुन्छ, जसले गर्दा यिनीहरूलाई राम्रो लुगा अनि मिठो खाना लगायत व्यवहार पनि निकै राम्रो हुन्छ यिनीहरूको, जसले गर्दा हल्का केही बोलीमा केही कडापन भए पनि यिनीहरूको व्यवहार भने निकै राम्रो हुन्छ, जसले गर्दा सिंह राशिलाई बुझ्ने मान्छेले निकै सुख पाउँछ, किनभने व्यवहारमा बोलीमा केही फरक भए पनि भित्री मनदेखि नै आफ्नो साइनलाई निभाउन सक्ने, प्रेम सम्बन्ध होस्, आफ्नो जीवनसाथीसँग होस्, आफ्नो दाजुभाइसँग होस्, भित्री मनदेखि नै सहयोग गर्ने र माया गर्ने प्रवृत्ति सिंह राशिका व्यक्तिको हुन्छ, जसले गर्दा सिंह राशिका व्यक्ति असल प्रेमी बन्न सक्छन्। अब लागौँ सिंह राशिको दाम्पत्य सम्बन्ध कस्तो हुन्छ त। सिंह राशिका जातकको हेर्दाखेरि निकै राम्रो सम्बन्ध सिंह राशिका जातकको हुन्छ, किनभने आफ्नो जीवन साथीलाई हरेक किसिमले सबै कुरा व्यवस्थापन गर्न सक्ने, सबै कुरा जुटाइदिन सक्ने क्षमता सिंह राशिको व्यक्ति हुन्छ। चाहे पति होस् चाहे पत्नी होस्, आफ्नो मान्छेलाई हरेक कुरा जुटाइदिउँ, हरेक कुरा आफू अगाडि बढेर काम गरिदिउँ भन्ने चाहना सिंह राशिका व्यक्तिको रहेको हुन्छ। सिंह राशिका व्यक्तिको भाग्य उदय पनि विवाहपछि हुन्छ, किनभने विवाहपछि आफू पनि प्रगति गर्ने अथवा आफ्नो साथीलाई पनि प्रगति गर्न जहिले पनि मोटिभेट गर्ने, इन्करेज गर्ने व्यवहार सिंह राशिको हुन्छ। अलिकति बढी रिसाउन सक्छन्, छिट्टै रिसाउन सक्छन्, तर छिट्टै फकिने अथवा छिट्टै सेला हाल्ने प्रवृत्ति पनि हुन्छ, जसले गर्दा यो सामान्य कुरा हो। हल्का सिंह राशिको केही घमण्डीपन देखिन सक्छ, दाम्पत्य सम्बन्धमा केही जिद्दीपन देखिन सक्छ, केही कुरामा घमण्ड देखिए पनि यिनीहरूको जुन प्रवृत्ति रहेको हुन्छ वास्तवमा सकारात्मक हुन्छ। भित्री मनदेखि नै सकारात्मक प्रवृत्तिका सिंह राशि भएका व्यक्तिहरू हुन्छन्, जसले गर्दा दाम्पत्य सम्बन्ध पनि शान्ति र मनमुटाव पनि छिट्टै सेलाएर जाने र निकै राम्रो सम्बन्ध स्थापित हुने, एकले अर्कालाई गर्व गर्न सक्ने अवस्था अथवा दुईटैले राम्रो प्रगति गरौँ भन्ने भावना यिनीहरूको रहेको हुन्छ। सिंह राशिको आफ्नो मातापितासँगको सम्बन्ध कस्तो हुन्छ त? आफ्नो मातापितालाई सिंह राशिका जातकले एकदम प्रेम र सम्मान गर्ने हुन्छन्, उच्च सम्मानका साथ गर्ने आफ्नो व्यवहार गर्छन् अनि आफ्नो मनदेखि नै माया गर्ने, सम्मान गर्ने र आफ्नो भाइ बहिनी लगायत घर परिवारको अन्य व्यक्तिलाई पनि भित्री मनदेखि सहयोग गर्ने र माया गर्ने प्रवृत्ति हुन्छ। समग्रमा हेर्ने हो भने आफ्नो मातापिता अनि पारिवारिक सम्बन्ध अन्य भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुने गर्दछ। साथीभाइ एवं इष्टमित्र, अब साथीभाइसँग इष्टमित्रसँग सिंह राशिका व्यक्तिको सम्बन्ध कस्तो हुन्छ, सिंह राशिका व्यक्तिले कतिको सहयोग गर्छन् त अरू आफ्नो साथीभाइलाई भन्ने सन्दर्भमा हेर्ने हो भने सिंह राशिका जातकको लागि मेष राशि, कर्कट राशि, मिथुन राशि, वृश्चिक राशि, धनु, कन्या अनि मीन राशिका जातकसँगको सम्बन्ध सकारात्मक रहने गर्दछ। वृष राशि, तुला राशि, मकर र कुम्भ राशिसँगको सम्बन्धमा भने केही कमी कमजोरी हुन सक्ने, विशेष गरी अलिकति कुराहरू नमिल्न सक्ने अवस्था बन्छ। वृष राशि, तुला राशि, मकर, कुम्भ राशिका जातकसँगको सम्बन्ध सिंह राशिको नमिल्न सक्छ, चाहे प्रेम सम्बन्धमा चाहे कुनै पार्टनरसिपमा काम गर्दा होस् अलिकति व्यवहारहरू विचारहरू नमिल्न सक्छ। अन्य राशिका लागि सकारात्मक रहनेछ। विशेष गरी कुम्भ राशिका साथ हेर्ने हो भने वैवाहिक सम्बन्ध चल्न सक्छ भन्ने कुरा हो। वृश्चिक राशिसँगको सिंह राशिको सम्बन्ध हेर्ने हो भने निकै प्रभाव पर्ने खालको अवस्था हुन्छ। सिंह राशिका व्यक्तिको खानपान अथवा के खान यिनीहरू रुचि हुन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने के खानेकुराहरू खान राम्रो हुन्छ सिंह राशि जातकलाई हेर्दाखेरि विशेष गरी सिंह राशिका जातकलाई हेर्ने हो भने घाँटी सम्बन्धी समस्या, आँखा तथा पेट सम्बन्धी समस्याहरू, रगतमा खराबी देखिन सक्ने अनि कान सम्बन्धी समस्याहरू देखिन सक्छ, जसले गर्दा यी कुरामा स्वास्थ्यमा सिंह राशिका जातकले ध्यान दिनुपर्छ। विशेष गरी यस राशिका जातकलाई केही खरो प्रवृत्ति हुन सक्ने हुनाले पानी बढी खानु, त्यस्तै गरेर दही, त्यस्तै गरेर कागती पानी भयो अनि आलु टमाटर लगायत अलिकति तरल पदार्थ अथवा झुल्लो पदार्थ कुराहरू मात्रा बढाउनु राम्रो हुन्छ। समग्रमा हेर्ने हो भने यस्ता कुराले यिनीहरूको स्वास्थ्य सबल एवं मजबुत बन्न सक्छ। अब लागौँ केही कमी कमजोरीहरू। सिंह राशि जातकका केही कमी कमजोरी हुन्छन् जसले उनीहरूलाई जीवनमा काहीँ समस्या आउन सक्छ, कुनै सम्बन्धमा अथवा आफ्नो काम गराइमा आफ्नो हाकिमबाट पनि केही कमजोरी बिहोर्नु पर्ने हुनसक्छ। त्यही भएर सिंह राशि जातकलाई कमी कमजोरी के हुन सक्छन् र के कुरा त्यसलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भनेर हेर्दा सिंह राशिका जातकले हेर्ने हो भने विशेष गरी अलिकति भविष्यको बारेमा यिनीहरू चिन्ता गर्ने अथवा भूतको बारेमा पनि कुनै कुरा विगतमा भएको छ भने त्यो कुरा सम्झेर पिर मान्ने अथवा भविष्यको बारेमा पनि अलिक बढी चिन्ता मान्ने प्रवृत्ति रहेको हुन्छ सिंह राशिको। यसलाई कमी गर्नु तपाईले आवश्यक छ। त्यस्तै गरी सिंह राशिका जातकको केही शङ्कालु प्रवृत्ति पनि हुनसक्छ, जसले गर्दा यसलाई पनि त्याग्नु राम्रो हुन्छ। शङ्का प्रवृत्ति बढ्यो भने पक्कै पनि आफ्नो मनमा दुःख प्राप्त हुन्छ आफूलाई। सिंह राशिको राशि स्वामी सूर्य भएको हुनाले विशेष गरी बेला बेलामा हरेक कुरामा छिट्टो रिस उठ्न सक्ने प्रवृत्ति रहन्छ, चाहे पति पत्नीसँग, चाहे प्रेमीसँग, आफ्नो सन्तान, चाहे कुनै अफिसमा कार्यालयमा पनि अलिकति रिस कन्ट्रोल गर्नु राम्रो हुन्छ। किनभने सिंह राशिका जातकहरू काम गर्न सक्ने क्षमतावान हुन्छन्, प्रगति गर्न सक्ने हुन्छन्, तर थोरै रिसले बेला बेलामा अलिकति उल्टो प्रभाव पर्न सक्छ। रिसका कारणले मान्छेहरूले कुनै कुरामा आरोप लगाउन सक्छन्, सम्बन्ध बिग्रिन सक्छ। त्यही भएर अलिकति सिंह राशिका जातकले रिसलाई, आफ्नो क्रोधलाई नियन्त्रण गर्नु, ध्यान योगा गर्नु अथवा सकारात्मक प्रवृत्तिका कुराहरू सुन्नु, आफ्नो माइन्डलाई फ्रेस राख्नु आवश्यक हुनेछ। सिंह राशिको अर्को व्यक्तित्वको कुरा गर्ने हो भने कमजोर पक्ष नै भन्नुपर्छ, अलिक बढी प्रशंसाका भोका हुन्छ यिनीहरूलाई अलिक बढी प्रशंसा गर्नुपर्छ र जो व्यक्तिले सिंह राशि जातकसँग अलिक बढी राम्रो तरिकाले नरम तरिका प्रस्तुत भएर जसले अलिक बढी प्रशंसा गर्छ त्यस्ता व्यक्तिको कुरा सुन्ने प्रवृत्ति रहन्छ, जसले गर्दा यो पनि एउटा थोरै कमी कमजोरी भन्नुपर्छ कि अलिकति प्रशंसाका यिनीहरू खोज्ने प्रवृत्तिका हुन्छन्, सम्मान खोज्ने प्रवृत्तिका हुन्छन्। सिंह राशिका जातकले अझ ग्रहको शुभ फल प्राप्त होस्, अझ बढी आफूलाई राम्रो होस् भन्ने के गर्ने? विशेष गरी बिहिबारको दिन सूर्यलाई जल चढाउनु, सूर्यको पूजा आराधना गर्नु राम्रो हुन्छ। त्यस्तै गरी रातो चन्दन, रातो फुल अथवा रातो कुराको दान गर्नु, रातो फुलले हनुमानको पूजा गर्नु, हनुमानको पूजा आराधना गर्नु, हनुमानलाई चालिसा पढ्नु पनि राम्रो हुन्छ। त्यस्तै गरेर आफ्नो जुन मनोकांक्षा जुन हुन्छ रहेको हुन्छ यसलाई पुरा गर्न सूर्यको जुन जप रहेको हुन्छ, सूर्यको बीज मन्त्र जप गर्नु अथवा भगवान सूर्यको मन्त्र 108 पटक जप गर्नु शुभ हुनेछ। हजुर, अब लागौँ सिंह राशिका लागि शुभ अङ्क, शुभ बार, शुभ दिन लगायतका बारेमा। सिंह राशिका लागि शुभ अङ्क भनेको 1 हो अनि 4 अङ्क पनि सिंह राशिका लागि शुभ मानिन्छ। शुभ अङ्क विशेष गरी 1 number, 10 number, 28 number, 37 number, 46 number, 55 number अनि 64 नम्बर राम्रो हुन्छ। त्यसै गरेर 4 र 13 नम्बर पनि सिंह राशिका लागि शुभ मानिन्छन्। सिंह राशिका लागि भाग्यशाली रङ अथवा चाहिँ कुन रङ भाग्यदायक हुन्छ, कुनै पनि अफिस जाँदा होस्, कुनै महत्त्वपूर्ण काममा कुन कलरको लुगा लगाउने, कुन रङको आफ्नो सवारी साधन किन्ने भन्ने सन्दर्भमा कुन कुरा शुभ हुन्छ, घरमा पनि आफ्नो नाममा घर छ भने कुन रङ लगाउनु राम्रो हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि सिंह राशिका जातकका लागि भाग्यशाली अथवा भाग्यदायक रङ भनेको रातो रङ हो अनि क्रिम रङ र गुलाबी रङ पनि सिंह राशिका जातकका लागि भाग्यशाली मानिन्छ। यसले मानसिक शान्ति प्राप्त हुने र कुनै पनि काममा जाँदाखेरि एउटा रुमाल रातो रङको, गुलाबी रङको बोक्नु अथवा त्यो कलरको लुगा लगाउनु राम्रो हुन्छ भन्ने देखिन्छ। यसले गर्दा रातो अनि क्रिम कलर अनि त्यस्तै गरेर पिङ्क कलर अथवा जुन गुलाबी कलर हुन्छ सिंह राशिका लागि शुभ रङ रहेको छ। सिंह राशिका लागि शुभ दिन अथवा भाग्यशाली दिन, भाग्य साथ दिने दिन हेर्दाखेरि विशेष गरी सिंह राशिको स्वामी सूर्य हो, जसले गर्दा आइतबारका दिन अरूलाई अलिक कमजोर भए पनि सिंह राशिका जातकका लागि आइतबार निकै राम्रो बार मानिन्छ। त्यस्तै गरेर हेर्दाखेरि बिहिबारको दिन अनि मङ्गलबारको दिन पनि शुभ मानिन्छ। भनेपछि आइतबार, बिहिबार र मङ्गलबार विशेष गरी सिंह राशिका लागि भाग्यदायक दिन रहेका छन्। अब सिंह राशिका जातकले कुन रत्न लगाउने भन्ने सन्दर्भमा हेर्दाखेरि सिंह राशिका जातकको लागि माणिक रत्न सबभन्दा राम्रो हुन्छ र यसलाई विधिपूर्वक लगाउनु, पञ्चधातुमा अथवा सुनमा तयार गरेर विधिपूर्वक यसको मन्त्र जप गर्ने विधि हुन्छ। विधिपूर्वक सिंह राशिका जातकले यो रत्न लगाउनु उत्तम हुनेछ। हजुर, आज मैले सिंह राशिको बारेमा सम्पूर्ण विवरण प्रस्तुत गरेँ, सम्पूर्ण चरित्रदेखि लिएर उनका लागि शुभ कुराहरू, प्रवृत्तिको कुराहरू गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न म हार्दिक अनुरोध गर्छु। तपाईँ ज्योतिष सम्बन्धी परामर्श, वास्तु सम्बन्धी परामर्श अथवा ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै पनि विषयमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट रहेको छ www.nepaljyotish.com, YouTube channel रहेको छ नेपाली ज्योतिष, त्यस्तै गरेर फोन नम्बर रहेको छ 9842219735। यसमा भाइबर, इमो र वाट्सएप उपलब्ध छ। एनसेलको लागि पनि नम्बर रहेको छ हाम्रो 9819033629। कुनै काम आवश्यक परेमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका आउँदा दिनहरू शुभ रहून्। धन्यवाद, नमस्कार।